Own silhouette. I'm getting stronger, step by step. The clock is ticking, but there's no time for regrets.
Hello अनि नमस्ते सम्पूर्णमा। आज चाहिँ मैले ट्राभल्सको भिडियो बनाएको छु, यानि कि ट्राभल्सको भ्लग, जहाँ कि मैले आज तिनकुनेदेखि चाहिँ तपाईँको रत्न पार्क यानि कि सुन्धारासम्मको चाहिँ भिडियो मैले बनाएको छु। र हेरौँ अब यहाँदेखि चाहिँ तपाईँको सुन्धारासम्मको चाहिँ भिडियो चाहिँ हाम्रो काठमाडौँ हालको अहिले काठमाडौँ चाहिँ कस्तो रहेछ र कस्तो खालको देखिन्छ भन्ने कुरा चाहिँ म यहाँ यो भिडियो मार्फत यहाँहरूलाई देखाउने छु। र आशा छ यो भिडियोलाई पनि हजुरहरूले हेरेर साथ दिनुहुनेछ भन्ने कुरा चाहिँ। यो चाहिँ सांसद भवन है, यो चाहिँ सांसद भवन हो गाइज। यो चाहिँ यहाँ आर्मीको गाडी रहेछ। अनि त्यसै गरी यो चाहिँ सांसद भवनको हल्का अगाडि गइसकेपछि चाहिँ तपाईँको यहाँ चाहिँ आउने हुनु, यहाँ चाहिँ देख्न सक्नुहुनेछ यहाँहरूले चाहिँ ठ्याक्कै के भन्दाखेरि चाहिँ नयाँ बानेश्वर चोक है। अब म यो नयाँ बानेश्वर चोकमा आइसकेको छु। हेर्नुहोस् नयाँ बानेश्वर चोक, यो चाहिँ नयाँ बानेश्वर चोक है गाइज। अनि लगभग अब म नयाँ बानेश्वर चोकबाट कटिसकेँ। अब चाहिँ भने म बिजुली बजारतर्फ जाँदैछु। हेर्नुहोस् यो बिजुली बजारको तल्लोपट्टिको खाल्टो हो र फाइनली बिजुली बजार पनि आइपुग्यो गाइज है। यो चाहिँ बिजुली बजार, बिजुली बजारको अब पुल पनि आउनेछ यहाँबाट। अनि बिजुली बजारको पुल अलिकता पर पुगेपछि आउनेछ, लगभग आउन थालिसक्यो हैन। यो चाहिँ यहीँको बिजुली बजारको पुल है गाइज। अनि त्यसै गरी चाहिँ अब यो बिजुली बजार कटिसकेपछि चाहिँ हामी आउनेछौँ बबर महल। यो कटिसकेपछि चाहिँ हामी बबर महल आउनेछौँ गाइज। हेर यस्तो दामी छ है अहिलेको चाहिँ यो पुलमा चाहिँ यस्तो फुलहरू झक्कास्ताले रोपेको छ कि यतिकै त भन्ने त होइन नि त बालेन सिटी भनेर। त्यसै भएर त यो बालेन सिटी भन्ने गरिन्छ यसलाई चाहिँ। अब आउन थाल्यो हामी बबर महलको यो चाहिँ मार्केटिङ हो। जब यो चाहिँ आयो बबर महलको नेपालको सबैभन्दा ठुलो, यानि कि यसलाई चाहिँ के भनिन्छ जिल्ला अदालत है, काठमाडौँको जिल्ला अदालत। यो चाहिँ यस्तो खालको छ हेर्नुहोस् है, जहाँ कि यो सन्दीप लामिछानेलाई चाहिँ यहाँ चाहिँ कुनै बेला चाहिँ यहाँ चाहिँ केस परेको थियो र यहाँ धेरै नै उयो भएको थियो धेरै। अहिले हाल आएर चाहिँ अहिले त्यो कुरा चाहिँ सकिसक्यो है गाइस। अनि अब चाहिँ हामी आउनेछौँ माइती घर है। अब माइती घर आउने क्रममा छु। हेर्नुहोस् त कस्तो दामी देखिरहेको छ यो ठिमीदेखि आएको चाहिँ यो के अरे मिनी भ्यान नयाँ ठिमीदेखि हो। आज चाहिँ म के भनेदेखि गाइस, आज चाहिँ मलाई बहिनीले चाहिँ बर्दिवासबाट चाहिँ हल्का सामान पठाएको थियो, त्यही भएर चाहिँ म कोटेश्वरसम्म पुगेँ। कोटेश्वरसम्म पुगेर चाहिँ अनि बहिनीले पठाएको सामानहरू थापेँ। थापिसकेपछि चाहिँ म फर्किने क्रममा चाहिँ मैले यो भिडियो चाहिँ बनाएको छु है गाइस। अब हामी आउन थाल्यो। फाइनली हामी चाहिँ माइतीघर चोकमा आउँदैछौँ है गाइस। यो चाहिँ माइतीघर चोक एरिया हेर्न सक्नुहुन्छ यहाँहरूले पनि। यो यताबाट जाने चाहिँ सिधै गयो भने चाहिँ तपाईँको कहाँ पुगिन्छ भनेदेखि सिंहदरबार है। र यो गाडी चाहिँ सिंहदरबार जाँदैन, सिंहदरबार जाँदैन गाइस है। यो गाडी चाहिँ तपाईँको चाहिँ अनि यो चाहिँ हेर्नुहोस् माइतीघर मण्डला, माइतीघर मण्डला। यो चाहिँ अब यताबाट गएपछि चाहिँ तपाईँको यो बाटो सिधै गयो भने चाहिँ तपाईँको उहाँ सिंहदरबार पुगिन्छ गाइस। तर यो उता जाँदैन, किनभने यो यताबाट मोडेर तपाईँको भद्रकाली निस्किन्छ है। भद्रकाली यानि कि भृकुटी मण्डप।
यताबाट गएपछि चाहिँ यहाँ चाहिँ भृकुटी मण्डप पनि निस्किन्छ। अनि यता हामी चाहिँ भृकुटी मण्डपतिर नगएर चाहिँ हामी सिधै सुन्धारातिर जानेछौँ गाइस। यो गाडी चाहिँ सुन्धारासम्म गइन्छ, किनकि सुन्धाराबाट चाहिँ हामी सिधै थाङकोट हो। किनभने यो बस चाहिँ आएको चाहिँ इलेक्ट्रोनिक बस है, यो साझा हो, यो एयरपोर्टभित्रबाट आउने गर्छ र हामी चाहिँ त्यहाँबाट आइसकेपछि चाहिँ यो सिधै थाङकोट जाने हो। म पुग्नुपर्ने खास थाङकोट हो गाइस, होइन। यहाँहरूलाई थाहा पाइसक्नुभयो होला, म किनभने जति पनि मैले भिडियोहरू हालेको छु प्रायः जस्तो चन्द्रगिरी एरियाकै भिडियो हाल्ने गरेको छु नि त, त्यसैले यहाँहरू थाहा पाइसक्नुभयो म कहाँ बस्छु र कहाँ के गर्छु भन्ने कुरो चाहिँ यहाँहरू थाहा पाइसक्नु भएको छ। लगभग हामी भद्रकाली चोक आइपुग्न थालिसकेको छौँ गाइस है। यहाँबाट भद्रकाली चोक अलि जाम परेको अवस्था रहेछ। हेर्नुहोस् यो पुलको बाटो, यो बाटो सिधै उतातिर गयो भने चाहिँ ठ्याक्कै कतै गाडी कतै कतै नमोडिकन जाने हो भने चाहिँ तपाईँको सिधै सिंहदरबारभित्र छिर्छ है गाइस। यो चाहिँ खतरा हो त। यो यताबाट आउने यो जुन बस आएको छ यो यताबाट उयो पल्लोपट्टि चाहिँ तपाईँको भद्रकाली हो। लगभग हामी चाहिँ आइसकेको छौँ गाइस। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ सिंहदरबार, सरी सिंहदरबार यहाँ धरहरा, हेर्नुहोस् हामी धरहरा आइसकेको छौँ, सुन्धारा एरिया। हेर्नुहोस् कस्तो दामी ब्युटिफुल धरहरा है। हेर्नुहोस् है धरहरा यस्तो खालको छ है धरहरा। नयाँ नेपाल, नयाँ प्रकृति, नयाँ सुरुवात, नयाँ युग, यानि कि बालेन शाह सिटीको नयाँ धरहरा है। यो चाहिँ दामी चिलहरू हो कि यो कागहरू हो, यो काग रहेछ गाइस। यो चाहिँ काग उडिरहेको छ, कस्तो दामी देखिरहेको छ अहिले चाहिँ। बेलुका बेलुका भएर होला कस्तो सफा, बत्ती पनि बलिसकेको रहेछ, सफा देखाएको छ, दामी देखाएको छ है। अनि गाइस कस्तो लाग्यो यो भिडियो यहाँहरूलाई है, सल्लाह सुझाव गरिदिनु होला। मन परेमा भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। र हस् त गाइस आजलाई यति नै, आगामी दिनमा भेटौँला।